सहयोग गरिदिनु होला। अध्यक्षजीलाई, नयाँ अहिलेको अध्यक्ष प्रमुखजीलाई सहयोग गरिदिनु पर्यो। मोमबत्ती ल्याइदिए होस्।
भइहाल्छ हातैले।
व्यापार व्यवसायबाट मात्रै देशमा आर्थिक समृद्धि र दिगो विकास हुन सक्छ भन्ने कुरा यो वास्तविक रूपमा देखिसकेको अवस्था हो।
व्यवसायहरूलाई समस्या पर्दाखेरि एउटा सबै अब एक ठाउँमा जमघट हुने, कुनै गाह्रो साह्रो पर्दाखेरि व्यवसायहरूका समस्या पर्दाखेरि एकजुट हुने एउटा अवसर पनि हो। त्यसमा हामी कैलाली उद्योग वाणिज्य सङ्घ एउटा अभिभावकको भूमिका पनि निर्वाह गर्दछ। अब व्यवसायहरूलाई जुन अहिले परिआएको समस्याहरू छ, बजारमा देखा परेको भ्याटको, ट्याक्सको, जस्तै चोरी समस्याहरू छ, जस्तै अस्ति मात्रै अब चोरीको घटना घटेको छ एउटा, त्यसमा पनि अब एउटा अहिले होटल व्यवसायहरूको समस्याहरू पनि आइरहेछ। जुन चहल पहल हुनुपर्ने थियो चहल पहल भइरहेको छैन, 7 बजे 8 बजे बजार सुनसान हुन्छ भन्ने कुराहरू आइरहेछ। किन भनेपछि अब त्यो चहल पहल भइदिएको भए त सायद त्यो चोरी हुँदैन थियो होला। त्यसले गर्दाखेरि हामी सबै एक ढेका भएर अगाडि बढ्नुपर्छ। र होलसेल व्यवसायहरू भनेको एउटा के हो भनेपछि होलसेल मात्रै भन्दा पनि हामीले एउटा जुन अहिले हाम्रो युवा व्यवसाय युवाहरू जुन बाहिर अब जुन विदेश पलायन भइरहेको छ, उहाँहरूलाई एउटा यहीँ अब रोजगार सिर्जना गर्ने एउटा होलसेल व्यवसायहरूले पनि एउटा के छ भनेपछि गार्मेन्टहरू उद्योगहरू खोलेर उहाँहरूलाई पनि एउटा रोक्ने एउटा ऊ बनाउनुपर्छ। यो कुरा हामीले राज्य समक्ष पनि राख्नुपर्छ। कुनै कुरा पनि यहाँ गर्नु पर्दाखेरि व्यवसायहरूले मिलेर हामीले अब उत्पादनतिर जानुपर्ने मलाई लाग्छ। उत्पादनतिर जाँदा सबैले राम्रो लाग्छ। हामी हरेक कुराहरू अब जस्तै आयातिमा मात्रै भर परिरहेको छौँ, हामी विदेशतिर जान्छौँ, बङ्गलादेशले गार्मेन्टहरू ठाउँ ठाउँमा जस्तै विदेशहरूमा गएपछि मेड इन बङ्गलादेश भनेर किनेर आउँछु, विदेशतिरबाट हामी त्यही ल्याएर आउँछौँ। त्यो कुराहरू अब हामीले यहाँ होलसेल व्यवसायहरूले पनि अब त्यतातिर आफ्नो गार्मेन्टहरू खोलेर यसमा हामीले उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने पहलहरू जुन अब अनुदानको कुराहरू हुन्छ, घरेलु उद्योगहरूसँग मिलेर अनुदान कर्जाहरू पनि हुन्छ, यो बारेमा पनि हामी पहल गर्छौँ। यो जस्तै आयातित वस्तुभन्दा अब निर्याततिर गर्नुतिर लाग्दा होला जस्तो लाग्छ।
म आजका यस कार्यक्रमका अध्यक्ष धनगढी होलसेल व्यवसायी संघका अध्यक्ष श्री तिलक खतिवडाज्यू, कैलाली उद्योग वाणिज्य संघको सदस्य पनि उहाँ हुनुहुन्छ, उहाँलाई यो कार्यक्रमको समापन
मदन गर्ने र पहल गर्ने लगाउने हाम्रो अभिभावक कैलाली उद्योग वाणिज्य सङ्घ छँदैछ। तैपनि सङ्घमा र अन्य निकायहरूमा हाम्रा सानातिना विषयगत समस्याहरूको बहस छलफल गरी समाधान गर्न सहज होस् भनी आज कार्यालय उद्घाटन गरेका छौँ।